2083 साल असार महिनाको 17 गते बुधबारको दैनिक राशिफल म कन्या राशिलाई लिएर उपस्थित भएको छु। जुलाई 1 तारिक रहेको छ, बुधबारको दिन रहेको छ। आउनुहोस् कन्या राशिका लागि के कस्तो रहन्छ यसका बारेमा हामी निकै महत्त्वपूर्ण सानो सर्टकटमा म भिडियो लिएको छु। कन्या राशिका व्यक्तिहरूलाई 1 जुलाई 2026 र बुधबार 2083 साल असार महिनाको 17 गते आर्थिक क्षेत्रमा उन्नति, आत्मिक क्षेत्रमा उन्नति, तपाईँको जागिर पेसामा प्रगति र प्रेममा अत्यन्त शुभ योगहरू, साझेदारी व्यापार व्यवसाय वैवाहिक जीवनमा आत्मीयता बढेर एकाअर्कालाई साथ सहयोग दिएर अगाडि बढ्न सक्ने शुभ सङ्केतका योगहरू देखिएका छन्। ग्रह गोचरहरू तपाईँको पक्षमा रहनेछन्। दान सेवा सकारात्मक व्यवहारले शुभ फल प्रदान गर्नेछ भने व्यापार व्यवसायका क्रमहरू अगाडि बढ्नेछन्। आर्थिक रूपमा सामान्यतभन्दा अघि पछिको भन्दा धेरै राम्रो रहेको छ। ठुलो ठुलो रकमहरू ऋणहरू तपाईँले चुक्ता गर्न सक्ने अत्यन्त उत्तम र जोखिम लिनु त्यति उपयुक्त हुने भन्ने छैन। र तपाईँको लागि 80% 86% तपाईँको भोलि भाग्य राम्रो देखिएका कारणले नराम्रो स्वास्थ्यमा मानसिक तनावमा तपाईँको हल्का असर पर्न सक्ने सम्भावना छ। यसमा पाचन क्रिया पेटसँग सम्बन्धित कमजोरी रहन सक्छ। पर्याप्त पानी लिनुहोला, सन्तुलन भोजन गर्नुहोला, जुस ताजा साग सब्जीहरूको सेवन गर्नुहोला। मानसिक शान्ति तपाईँले प्राप्त गर्नका लागि योगा ध्यान मेडिटेसन गरेर अगाडि बढ्नुहोला। बिहानको समयमा अझै तपाईँले योगा, पैदल यात्रा, खानपिनमा पौष्टिक आहारमा सलादहरू समावेश, हरियो सागसब्जी समावेश गर्नुभयो भने राम्रो हुन्छ र अत्यन्त पानी भोलि पिउनुहोला र समयमा आराम गर्ने कोसिस गर्नुहोला। र यसै गरी तपाईँले भोलिको दिनमा यो स्वास्थ्यलाई राम्रो बनाउन कुनै पनि तपाईँलाई नेगेटिभ र नकारात्मक प्रभाव नरहोस् भनेर यो धेरै ओइली मसला स्पाइसी चिजहरू नखानु, स्वास्थ्यको ख्याल गर्नुहोस्, अत्यधिक तनाव नलिनुहोस्। र यसै गरी मैले चाहिँ के भन्छु भने तपाईँको लागि आर्थिक अवस्थामा ठुलो रकमहरू सापट्टि माग्न आउनेहरूलाई नदिनुहोस्, पैसा उधार नदिनुहोस् र भावनामा बगेर पनि आर्थिक निर्णयहरू भोलि तपाईँले नगर्नु होला कन्या राशिले। र तपाईँको आफ्नो आर्थिक क्षमता हेरेर मात्रै सहयोग गर्नुहोस् कसैलाई गर्नु छ भने पनि, र बचत गर्नु, लगानी गर्नु कुरामा र बचतलाई प्राथमिकता दिनुहोला। अनि आर्थिक क्षेत्रमा चाहिँ तपाईँको ठुलो रकम कसैलाई दिनु अगाडि अत्यन्त सोच विचार गर्नुपर्नेछ, फस्न सक्ने सम्भावनाका योगहरू छन्। अनावश्यक खर्च ऋणबाट जोगिनुहोला। आपत्कालीन कुनै पनि कोषहरू क्षेत्रसँग सम्बन्धित सुरक्षित राख्नुहोला। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि राम्रो छ। वरिष्ठ अधिकारीको सम्मान प्राप्ति, अनुभवी व्यक्तिको सल्लाह सुझावले तपाईँको महत्त्वपूर्ण मूल्याङ्कनहरू, जिम्मेवारीहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन् भने व्यापारको क्षेत्रमा तपाईँको शुभ देखिएको छ। लाभ, उन्नति, प्रगति अत्यन्त उपयुक्त योगहरू छन्। मानसिक शान्ति लगानीबाट तपाईँलाई राम्रै देखिएको छ। प्रेम जीवनमा चाहिँ तपाईँको सल्लाह सुझाव र तपाईँको व्यवहारमा गलत अर्थ नलगाइदिन विशेष गरेर म तपाईँलाई ध्यान केन्द्रित गर्न लगाउँछु। र अर्को कुरा सम्बन्ध बलियै छ। तपाईँको सानो मनमुटाव र थोरै केही कुरामा रिस उठ्न सक्ने सम्भावना छ, त्यसलाई तपाईँले सम्हाल्नुहोला। पति पत्नी बिचमा चाहिँ एकदमै राम्रो छ, आत्मीयता बढेर जानेछ। सन्तानको विषयमा प्लानिङ गर्न सक्ने सम्भावनाका योगहरू छन्। सानो समस्या हटेर जानेछ। एकअर्काको ख्याल गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। बुबा आमा दाजुभाइ दिदीबहिनीमा मिठो कुरा गरेर अगाडि बढ्नु पर्यो। ध्यानपूर्वक धैर्यतापूर्वक परिवारमा शान्ति कायम राख्नु पर्यो। ज्येष्ठ सल्लाह सुझावहरू तपाईँले लिनु पर्यो र सन्तानको पढाइ प्रगति उन्नति, तपाईँको नैतिक क्षेत्रहरू कार्यक्षेत्रहरूमा शुभ नै योगहरू देखेका छन्। र आध्यात्मिक क्षेत्रमा तपाईँले विद्यार्थीहरूलाई पुस्तकहरू दान गर्ने, पढाइ लेखाइमा एकाग्रता गर्ने, होइन, प्रतियोगिता परीक्षाको सफलता तपाईँलाई देखिएको छ। विदेश ताक्नेहरू, विदेशमा गएर पढ्नेहरूको लागि एकदमै राम्रो देखिएको छ र धैर्यका साथ अगाडि बढ्नुहोस्। कला, सङ्गीत र मोल्डिङ कलाकारतिर र अत्यन्त शुभ देखिएको छ। सेतो रङ, हल्का हरियो रङ शुभ रहेको छ। 5, 14 र लगभग 23 नम्बर शुभ रहेको छ। समयमा 9 बजेर 11 मिनटसम्म, 11 बजेसम्म अनि त्यसपछि दिउँसोको 3 बजेर 5:30 बजेसम्म शुभ समय रहेको छ। भोलिको दिनमा तपाईँले दान सेवामा सहभागी हुनु, वरिष्ठ अधिकारीहरूको सम्मान गर्नु, आध्यात्मिक पुस्तकहरू पढेर अगाडि बढ्नु र होइन घर परिवारमा शान्ति कायम राख्नु। र तपाईँले अब कसैलाई ऋण दिनु भएन, ठुलो विवाद, सानो कुरालाई ठुलो विवाद बनाउनु भएन र यसै गरी रिसमा आएर बोल्नु भएन र अलिकति कसैका कुराहरू ध्यानसित सुन्नु पर्यो। र भोलिको दिनमा तपाईँले यी सबै समस्या निवारणका लागि तपाईँले सेतो वस्त्र दान गर्ने, होइन, आवश्यकता परेकालाई दिने, धार्मिक विधि अनुसार तपाईँ आफ्नो घरमा पनि पूजापाठहरू आराधना गर्नुभयो भने राम्रो हुन्छ, सकारात्मक ऊर्जा बढ्छ। तपाईँको लागि लटरी नम्बरमा 5, 14, 23, 32 र 41 र 50 नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव।